जम्मै जम्मै कुराहरू तपाईहरुसँग म गर्नेछु। ती जम्मै कुराहरू मेरो लागि नभएर यो सबै तपाईहरुको लागि हो, सिक्किमको भविष्यको लागि हो, सिक्किमको लागि हो। तपाईहरुको सुन्दर भविष्यको शुभकामनाहरू अथवा मेरो सपनाहरू भनेर तपाईहरुले बुझ्ने म तपाई सबलाई आह्वान गर्न चाहन्छु। आज यो संसारमा सबभन्दा अमूल्य कुरा के हो? बडा यो प्रश्न गर्यो भनेदेखि जसै पनि जति नै विद्वान मान्छे पनि अल्मलिन्छ, तर संसारमा सबैभन्दा अमूल्य कुरा भनेको चाहिँ समय हो। समय, टाइम। र किन समय चाहिँ अमूल्य हो भन्दाखेरि समय भनेको जीवन हो। आज हामी यहाँ भेला भएका छौँ, तपाईहरू आफ्नो क्लासरुम छोडेर आउनुभएको छ, म पनि जम्मै मेरो सरकारी कामहरू छोडेर आएको छु। र आज हामीले हाम्रो जिन्दगीको एक दिनको समय आज हामी यहाँ लगानी गर्दैछौँ, हामी यहाँ इन्भेस्ट गर्दैछौँ। त्यस कारणले आज यो जुन समय छ कति अमूल्य छ। आजको जुन चाहिँ हामी यहाँ एक दिन बसेर कुराकानी गर्छौँ, हाम्रो जीवनमा फेरि फर्केर आउँदैन। त्यो एउटा कथा हुन्छ, एउटा सम्झना हुन्छ, आज तपाईँको लागि एउटा प्रेरणा हुनसक्छ। आजको यो जुन समय छ हाम्रो लागि बहुतै उत्पादित, प्रोडक्टिभ हुनसक्छ। आज हाम्रो यो कुराकानीले हामीले यसो सँगै बसेर यो समय बिताएको जुन बिताइरहेका छौँ, यसले हुनसक्छ कि हाम्रो सिक्किमको इतिहास बदली हुनसक्छ, हाम्रो सिक्किमको नयाँ लेख्न सक्नुहुन्छ। सबभन्दा पहिला आफ्नो समय चिनाइदिन्छ अनि आफ्नो समय चिन्ने विद्यार्थीहरू पढाइमा, आफ्नो अध्ययनमा विफल हुँदैनन्, सफल हुन्छन्। अनि आफ्नो समयलाई सदुपयोग गर्ने मान्छेहरू जीवनमा कहिले पनि दुःख पाउँदैन अथवा पाउँदैनन्। त्यसकारणले आज तपाईँले बुझ्नुपर्छ कि समय कति अमूल्य कुरा हो। त्यसकारणले आज तपाईँ सबै विद्यार्थीहरूले यो समयलाई तपाईँले सदुपयोग गर्ने, युज गर्ने र समय अनुसार तपाईँहरू अघि बढ्ने तपाईँहरूलाई मेरो आह्वान छ। तपाईँहरू जम्मै आज यहाँ भेला हुनुभएको छ, तपाईँहरू आज यहाँ तपाईँहरूलाई यहाँ बोलाइएको छ कि आज चाहिँ मुख्यमन्त्रीले ल्यापटप बाँड्ने भनेर तपाईँलाई बोलाएको छ। म ल्यापटप त त्यो बाँड्नु सानो कुरा हो, त्योभन्दा म तपाईँलाई ठुलो बाँड्न चाहन्छु, तपाईँहरूको भविष्य बाँड्न चाहन्छु, तपाईँहरूको लागि सुन्दर सिक्किम निर्माण गर्ने सपना बाँड्न चाहन्छु। तपाईँहरूको जीवन, सिक्किमे जनताको जीवन, सिक्किमे जनताको भविष्य संसारको सर्वश्रेष्ठ बनाउने ठुलो सपना तपाईँहरूसँग बाँड्न चाहन्छु। आज यी कुराहरू बुझ्नुपर्नेछ र तपाईँलाई थाहा छ, तपाईँहरू शिक्षार्थी, तपाईँहरू स्टुडेन्ट, तपाईँहरूले अहिले जुन शिक्षा लिनुहुँदैछ यो चाहिँ खालि तपाईँहरू भविष्यमा डाक्टर, इन्जिनियर हुने या त राम्रो प्रकारले डिस्टिङसन लिएर पास गर्ने या त तपाईँ ग्रेजुएट, पोस्ट ग्रेजुएट, पिएचडी हुने भन्ने शिक्षा लिनुहुँदैछ तपाईँले। तर शिक्षाको एक पक्षीय मात्रै हो। शिक्षा भनेको चाहिँ हिजोको समयमा समग्रमा लिन्थ्यो, व्यक्तिको विकास गर्ने शिक्षा लिन्थ्यो र त्यो शिक्षाले संसार कसरी चलाउनु, देश कसरी चलाउनु, राज्य कसरी चलाउनु, घर कसरी चलाउनु, परिवार कसरी चलाउनु अनि आफू कसरी आफ्नो जिन्दगीलाई चलाउनु भन्ने शिक्षा दिन्थ्यो। र त्यस समयको शिक्षामा जति गुरुहरू थिए, गुरुहरू शिक्षाका लागि त्याग गरेका गुरुहरू थिए। त्यति बेला शिक्षक र टिचर होइन, गुरुहरू थिए। शिक्षाको लागि ज्यान अर्पेको, शिक्षाको लागि सम्पूर्ण समर्पित गरेका त्यस्ता महान शिक्षकहरू थिए। अनि विद्यार्थीहरू पनि त्यस्तै आफ्नो विद्यार्थी अवस्थामा विद्याको लागि सम्पूर्ण त्यागेर घरै छोडेर तपस्या गर्ने विद्यार्थीहरू थिए। त्यसरी हिजो शिक्षा थियो र शिक्षाले त्यति बेलाको शिक्षाले नोकरीको लागि ह्युमन रिसोर्स तयार गर्ने काम हुन्थेन, नोकरी गर्ने कुनै क्यान्डिडेट तयार गर्ने काम गर्दैन थियो। तर त्यति बेलाको शिक्षाले चाहिँ सक्षम मानव जाति, रेस्पोन्सिबल सिटिजन, एउटा जिम्मेवार नागरिक त्यति बेलाको शिक्षाले तयार गर्थ्यो। तर जब समय बित्दै गयो, हाम्रो भारतमा शिक्षाको नयाँ नीतिहरू बनियो। त्यसपछि हाम्रो भारतमा तपाईँलाई थाहा छ, शिक्षाको नीतिहरू बन्दै बन्दै आएर अहिले यहाँसम्म आएको छ। र शिक्षा चाहिँ जुन दिन चाहिँ शिक्षा चाहिँ एउटा उद्देश्यको लागि, प्रोफेसनको लागि, एउटा जोबको लागि जब शिक्षा सीमित भयो, त्यही दिन नै शिक्षाको मौलिक गुण हरायो, शिक्षाको आत्मा मर्यो भनेर प्राज्ञिकहरूले भन्छन्। त्यसकारणले विद्यार्थीहरू, शिक्षाले समग्र रूपमा मान्छेको विकास गर्नुपर्छ, व्यक्तिको विकास गर्नुपर्छ, व्यक्तित्वको विकास गर्नुपर्छ। तर आजको शिक्षाले खालि व्यक्तिको मात्रै विकास गर्दैछ। व्यक्तिको मात्रै विकास गर्दैछ भनेको चाहिँ एउटा कोही एकजना तपाईँहरू जस्तो कसैलाई इन्जिनियर बनाएको जस्तो, डक्टर बनाएको जस्तो, एउटा टिचर बनाएको जस्तो व्यक्ति मात्रै भयो। तर समग्र रूपमा एउटा good human being, total quality people, समग्र रूपमा एउटा मानिसको विकास शिक्षाले गर्न सकेन। त्यसकारणले आज यो सब हुनुको कारण चाहिँ शिक्षाको मौलिक गुण हराएकोले गर्दाखेरि आज मानव समाजमा अशान्ति छ, असुरक्षा छ, बेकारी समस्या छ, जात जातिको समस्या छ, तपाईँको अनेकौं समस्या छ, एड्स छ, ड्रग्स छ, यस्ता अनेकौं समस्याहरूले आज संसार घेरेको छ। किनभनेदेखि यो सब हुनुको कारण मान्छेबाट, मानव समाजबाट मानवता हराएको कारणले गर्दा यसो भएको हो। अनि शिक्षाले व्यक्तित्वको विकास नगरेकोले गर्दाखेरि यस्तो भएको हो। र शिक्षाले प्राणीलाई श्रेष्ठ प्राणी बनाएर मान्छे बनाउनु पर्छ। तर आजको शिक्षाले श्रेष्ठ प्राणी मान्छे नबनाएर एउटा सर्टिफिकेट होल्डर, एकजना नोकरी गर्ने नोकरीको दास आजको शिक्षाले तयार गर्दैछ। त्यस कारणले गर्दाखेरि आज विद्वानहरूले भन्छन् शिक्षाको गुण आत्मा मरेको छ भनेर त्यसरी भन्छन्। त्यस कारणले विद्यार्थीहरू, आजको समस्या भनेको यो शिक्षामा यो समस्या छ। मैले चाहेर अहिले यसलाई बदली गर्न सक्ने होइन, खालि तपाईँहरूसँग मेरो कुरा मात्रै राखेको हो। त्यसैले तपाईँहरू जम्मै विद्यार्थीले आज बुझेर जानुपर्छ कि शिक्षाको मूल उद्देश्य भनेको आजको समयमा पनि शिक्षित मान्छे चाहिँ आत्मनिर्भर हुनुपर्छ। शिक्षित मान्छे चाहिँ नोकरीको दास हुनु हुँदैन। शिक्षित मान्छे चाहिँ आफ्नो जिन्दगी कसरी चलाउनु पर्छ, समाज कसरी चलाउनु पर्छ भन्ने ज्ञान शिक्षित मान्छेकोमा हुनुपर्छ। अनि शिक्षित मान्छेले चाहिँ समय चिन्नुपर्छ। अनि त्यो चाहिँ अति नै जरुरी सिक्किममा पनि छ। आज सारा संसारमै शिक्षामा यो बहुतै जरुरी कुराहरू छ। त्यसकारणले तपाईँहरू विद्यार्थीहरूसँग मैले कुरा गर्नुपर्दाखेरि आज यसरी यही कुराहरूलाई ध्यानमा राखेर हामी सिक्किमको विद्यार्थीहरूलाई समय सापेक्ष राम्रो खालको शिक्षा देऊ भनेर हामी कोसिस गर्दैछौँ। त्यसकारणले तपाईँहरू जम्मै विद्यार्थीहरूलाई म जानकारी दिन चाहन्छु, सिक्किममा जति शिक्षा क्षेत्रमा फेसिलिटी छ, तपाईँहरूले जति पनि सहुलियत पाउनु भएको छ, जति राम्रो सिक्किममा शिक्षाको क्षेत्रमा विद्यार्थीहरूलाई सरकारको तर्फबाट सहयोग मिल्दैछ, त्यस्तो सहयोग, त्यस्तो खालको फेसिलिटी सिक्किम बाहिर कुनै राज्यमा पनि यस्तो फेसिलिटी छैन।
यस्तो खालको फेसिलिटी हाम्रो देशमा मात्र होइन, पृथ्वीको संसारको अरू राज्यहरूमा पनि यसरी निःशुल्क शिक्षामा यसरी फेसिलिटी कहीँ पनि छैन। त्यसकारणले आज विद्यार्थीहरूले यी कुराहरूलाई तुलना गरेर, कम्पेयर गरेर तपाईँले हेर्नुपर्छ अनि साँचो कुरा तपाईँले जान्नुपर्छ। साँचो कुरा जान्ने मान्छे शिक्षित हो। जसले जसो भन्यो त्यस्तै कुरा मान्नु होइन। विद्यार्थी र विद्वानहरूले, शिक्षितहरूले साँचो कुरा जान्नु अनि त्यसपछि मान्नु। तर तपाईँले त्यसै जुन जसले भन्यो त्यसको कुरा पताउनु थाल्यो भनेदेखि त त्यो तपाईँको विचार भएन, तपाईँलाई अर्काको विचारले तपाईँलाई चलाउँदैछ, त्यो आत्मनिर्भर भएन। त्यस कारणले शिक्षित मान्छे चाहिँ आफ्नो विचारमा बाँच्न सक्नुपर्छ र सत्य कुरा के हो त्यसलाई बुझ्न पर्छ। यो ल्यापटप बाँड्ने कुरामा पनि थुप्रै तपाईँहरूले सुन्नुभयो होला। यो ल्यापटप चाहिँ बाँड्दाखेरि स्टुडेन्ट बिग्रिन्छ, बाँड्नु हुँदैन भनेर सिक्किममा राजनीति गर्ने मान्छेहरूले बोलेको स्टेटमेन्ट पेपरमा छापिएको तपाईँले देख्नुभयो होला। यो आज यसरी वितरण हुन्छ भनेर तपाईँले सुन्दाखेरि आफ्नै स्कुल कलेजहरूमा पनि सुन्नुभयो होला। यो त सिक्किम गभर्मेन्टले बाँडेको होइन, यो त उता कताबाट बाँडेको भनेर सुन्नुभयो होला। यस्तो कुरा सुन्नुहुन्छ तपाईँहरूले, तर तपाईँहरूले अब सुनेर चाहिँ हो भन्नु भएन, साँचो कुरा चाहिँ बुझ्नु पर्यो। आज तपाईँको उतातिर पनि बाँड्ने भएदेखि त दार्जिलिङतिर पनि बाँड्नुपर्ने, वेस्ट बेङ्गलमा बाँड्नुपर्ने, बिहारमा बाँड्नुपर्ने, दिल्लीमा बाँड्नुपर्ने, आन्ध्र प्रदेशमा बाँड्नुपर्ने, जम्मू काश्मीरमा बाँड्नुपर्ने, नागाल्यान्डमा बाँड्नुपर्ने, यहीँ परतिर मणिपुरमा बाँड्नुपर्ने, यहीँ परतिर आसाममा बाँड्नुपर्ने, बाँडेका छैनन्। यो चाहिँ खालि हामी बाँड्दैछौँ। तपाईँको कन्करेन्ट लिस्ट भनेको जानेको छ, सेन्ट्रल लिस्ट भनेको जानेको छ, स्टेट लिस्ट भनेको जानेको छ, सबै कुरा तपाईँलाई थाहा छ। त्यसैले गर्दाखेरि त्यो तपाईँहरूले त कन्स्टिट्युसन जानेको छ, यो सबै कुरा बुझेको छ भने तपाईँहरूले चाहिँ साँचो कुरा के हो, हौ त्यो कुराहरू तपाईँले जान्नुपर्छ। त्यस कारणले विद्यार्थी कस्तो हुनुपर्छ? जान्ने हुनुपर्छ, मान्ने होइन, जान्ने हुनुपर्छ। अनि विद्यार्थीले जानेर मान्नुपर्छ। जसोले भन्यो त्यस्तै मान्दै हिँड्यो कसरी विद्यार्थी हो? आजदेखि म बिन्ती गर्छु, सिक्किमको विद्यार्थीहरू चाहिँ होरीमा लाग्नु हुँदैन र तपाईँहरू जम्मैले चाहिँ आजदेखि चाहिँ चिन्तन गर्नुपर्छ। शिक्षा भनेको चाहिँ विवेचात्मक विचार हो। अनि पढेको विद्यार्थी स्टुडेन्ट कस्तो हुनुपर्छ? क्रिटिकल थिङ्किङ गर्ने, विवेचात्मक चिन्तन गर्नुपर्छ। सिक्किममा के हुँदैछ, पवन चामलिङले आज के भन्छ, के भन्यो, के भनेको यो मान्छेले, हो यसले के के गर्दैछ, यसले ठिक गर्दैछ कि ठिक गरेको छैन। तपाईँहरूले मेरो कामबाट सिक्किम हेरेर, काम हेरेर सिक्किमको आज वस्तुस्थिति भन्छ, जो रियालिटी छ, यथार्थ कुरा छ, हौ त्यो कुरा हेरेर तपाईँहरूले चाहिँ साँचो कुराको फैसला सुनाउनु पर्यो क्या। किनभने डेमोक्रेसीमा त तपाईँले डिसिसन लिनु पर्यो नि त, तपाईँले लिनु पर्यो। यस कारणले तपाईँको स्टुडेन्ट कस्तो विचार हुनुपर्छ? विवेचात्मक विचार, विवेचात्मक चेतना। अनि स्टुडेन्टले के गर्नुपर्छ? क्रिटिकल थिङ्किङ गर्नुपर्छ, विवेचात्मक चिन्तन गर्नुपर्छ। त्यसै होरीमा लाग्नु हुँदैन र सत्यको खोजी गर्नुपर्छ। विद्यार्थीहरूको काम के हो? सत्यको खोजी। यो संसारमा चाहिँ अहिलेसम्म चाहिँ खोजी गरेको गरेकै र पनि त्यो खोजीको अन्त नभएको चाहिँ सत्य, अन्तिम सत्य हुँदैन भन्छ, अन्तिम सत्य हुँदैन भन्छ। खोजी जारी छ। यसरी नै कन्फ्युसियसले खोज्यो, बुद्धले खोज्यो, यीशुले खोज्यो, सबले खोजिरहेको छ, तर पनि यो खोजी सकेको छैन। त्यस कारणले क्रिटिकल थिङ्किङ भनेको चाहिँ विवेचात्मक चेतना भनेको चाहिँ सत्यको खोजी गर्नु, सत्यको लागि प्रमाण लाउनु, अन्धाधुन्दामा होरीमा कुद्नु चाहिँ होइन। त्यस कारणले विद्यार्थीहरूले कुराहरू मनमा राख्ने तपाईँलाई म आह्वान गर्न चाहन्छु। सिक्किम हिजो कस्तो थियो, आज कस्तो छ, यो चाहिँ तपाईँले कम्पेयर गर्नुपर्छ।
भन्छ तपाईँको शिक्षित मान्छे भनेको, विद्यार्थी भनेको को हो भन्दाखेरि चाहिँ शिक्षित र विद्यार्थी त्यसलाई भन्नुपर्छ जसले चाहिँ इतिहासबाट सिकेर भविष्यमुखी हुन्छ। 20 वर्ष पहिला सिक्किममा कलेज कतिवटा थियो? एउटै डिग्री कलेज तादोङ र नाइट कलेज तपाईँको अर्को थियो तपाईँको ल कलेज, त्यति थियो। अनि अहिले आएर तपाईँ देख्नुहुन्छ सिक्किममा युनिभर्सिटी छ, थुप्रै जिल्ला जिल्लामा कलेज छ, प्राइभेट युनिभर्सिटी छ, मेडिकल कलेज छ, इन्जिनियरिङ कलेज छ, नर्सिङ कलेज छ, सबै विषयको तपाईँको एजुकेसन इन्स्टिच्युटहरू सिक्किममा सुरु भएको छ। यो जम्मै पूर्वाधारहरू भन्छ, इन्फ्रास्ट्रक्चर पुरा सिक्किममा अहिले भएको छ र बुनियादी तपाईँको सुविधा सिक्किममा चाहिँ पुरा सम्बोधन गरेको छ, पुरा गरिएको छ। त्यसकारणले यो कसको लागि गरिएको? आज विद्यार्थीले कुरा बुझ्नुपर्छ, तपाईँहरू जस्तो छ म त्यस्तै हुँ, खालि उमेर मात्रै फरक छ, बुझ्नुभयो? म पनि मिडल क्लासबाट आएको, तपाईँहरू पनि मिडल क्लासको, म तपाईँको क्लासदेखि आएको। त्यस कारणले तपाईँको के दुःख छ, तकलिफ छ, तपाईँको मनमा के चाहना छ, इच्छा छ, के आवश्यकता छ, के कमी छ, तपाईँको आमाबाबुको के समस्या छ, भाइ बहिनीको के समस्या छ, घरको के समस्या छ, यो जम्मै बुझेर चाहिँ आज सिक्किममा हामीले यसरी जति युनिभर्सिटी सुरु गऱ्यौँ, कलेज सुरु गऱ्यौँ, हो स्कुल तपाईँको फ्री गऱ्यौँ, युनिफर्म दिने काम गऱ्यौँ, सबै काम हामीले गऱ्यौँ। किनभनेदेखि चाहिँ यो चाहिँ मिडल क्लासकोदेखि लिएर तल एकदम गरिब वर्गको स्टुडेन्टले चाहिँ राम्रोभन्दा राम्रो एजुकेसन पाउनुपर्छ, बेस्ट भन्दा बेस्ट एजुकेसन पाउनुपर्छ। अनि हाम्रो तल्लो मिडल क्लासको स्टुडेन्टहरूलाई जो पनि कलेज गभर्मेन्ट स्कुलमा पढ्नेहरू छ, त्यो नानीहरूलाई चाहिँ एकदम बेस्टभन्दा बेस्ट क्वालिटेटिभ एजुकेसन दिनुपर्छ र हरेक प्रकारको सुविधा दिनुपर्छ भनेर चाहिँ गभर्मेन्टले आज सिक्किमभित्रै युनिभर्सिटी हामीले सुरु गऱ्यौँ, जो युनिभर्सिटीमा चाहिँ तपाईँहरू पढ्नुहुन्छ। त्यस कारणले म चाहन्छु सिक्किमको जम्मै विद्यार्थीहरूको माइन्डसेट चाहिँ फर्स्ट वर्ल्ड माइन्डसेट हुनुपर्छ, विकसित हुनुपर्छ। अनि मात्रै हाम्रो विद्यार्थीहरू पनि फर्स्ट वर्ल्डको जनता जस्तो बन्न सक्छ। त्यसको लागि तपाईँहरूलाई सक्यो तपाईँको अघि मैले राखेँ। र अर्को कुरा विद्यार्थीहरू तपाईँको मनमा होला, हामी भोलि पढेर के गरी खाने, हाम्रो भविष्य के छ, कहाँ छ भनेर तपाईँले सोचेको होला। त्यसको लागि तपाईँलाई म जानकारी दिन चाहन्छु, सिक्किमभित्रैमा हाम्रो सिक्किमको विद्यार्थीहरूलाई चाहिँ 100 वर्षसम्म पुग्ने अपर्च्युनिटी हामीले क्रिएट गरेका छौँ। हामीले 100 वर्ष पुग्ने अवसर सिर्जना गरेका छौँ। तपाईँहरू सिक्किममा 100 वर्षसम्म सिक्किममा मालिक भएर बाँच्न सक्नुहुन्छ। त्यति धेरै अवसर, अपर्च्युनिटी सिक्किममा हामीले सिर्जना गरेको छ। र अब खालि तपाईँले माइन्डसेट, विचारधारा बदली गरेर काम मात्रै गर्नुपर्नेछ। जस्तै कसैले होटल खोल्यो भनेदेखि होटल खोल्नु बित्तिकै धेरै मान्छेले त्यहाँ नोकरी पाउँछ। त्यो होटलमा धेरै सागसब्जी, माछा मासुको डिमान्ड, दुधको डिमान्ड हुन्छ र कृषकहरूले फाइदा पाउँछ, नोकरी खुल्छ, बेकारीले फाइदा पाउँछ, अनि गभर्मेन्टले रेभेन्यू पाउँछ। र त्यसो हो भनेदेखि चाहिँ अब आदम स्मिथको फ्री मार्केटमा चाहिँ होटललाई उदाहरणको रूपमा हामी इन्भिजिबल ह्यान्ड्सको रूपमा लिन सक्छौँ। त्यसलाई तपाईँहरू विद्यार्थीहरूले आज यहाँ गहिरो प्रकारले बुझेर जानुपर्छ। तपाईँहरू चाहिँ भोलि सिक्किमको फ्री मार्केटको इन्भिजिबल ह्यान्ड्स हुनुपर्छ। तपाईँहरू इन्डियाको फ्री मार्केटको इन्भिजिबल ह्यान्ड्स हुनुपर्छ। तपाईँहरू वर्ल्ड मार्केटको तपाईँहरू एन्टरप्रेनर हुनुपर्छ। त्यो हुन सक्ने तपाईँकोमा सबभन्दा ठुलो अपर्च्युनिटी छ। किनभने तपाईँ स्टुडेन्ट हो, तपाईँको फ्युचर छ। त्यो तपाईँले त्यतापट्टि तपाईँले सोच्नुपर्छ। र हामीले त्यो काम गर्दैछौँ। र अर्को छ तपाईँको अर्को इकोनोमिस्ट छ, अर्को इकोनोमिस्ट छ किन्स भन्ने। ऊ किन्सले भनेको छ कि इन्भेस्टमेन्ट भएन भनेदेखि विकास हुँदैन, इम्प्लोइमेन्ट हुँदैन, रेभेन्यू बढ्दैन, पर्चेसिङ पावर बढ्दैन, इन्भेस्टमेन्ट हुनुपर्छ। इन्भेस्टमेन्ट हुनुपर्छ भनेको के हो? सिक्किममा इन्डस्ट्री जो आज हामी ल्याउँदैछौँ, यसलाई भन्छ इन्भेस्टमेन्ट। पावर प्रोजेक्ट गर्दैछौँ, यसलाई भन्छ इन्भेस्टमेन्ट। यो इन्भेस्टमेन्ट हो। एजुकेसनको मणिपाल ल्यायौँ सिक्किममा इन्भेस्टमेन्ट, सेन्ट्रल युनिभर्सिटी ल्यायौँ इन्भेस्टमेन्ट, यहाँ तपाईँको 5 स्टार होटल ल्यायौँ इन्भेस्टमेन्ट, यसलाई भन्छ इन्भेस्टमेन्ट। हामीले यसरी काम गर्दैछौँ। अब यो चाहिँ हो आजको संसारको वर्ल्डको इकोनोमिक पोलिसी हो। आज जुन स्टेटमा चाहिँ इन्भेस्टमेन्ट हुँदैछ, त्यो इन्भेस्टमेन्ट हुनुको पछि के कारण हुन्छ? गुड गभर्नेन्स नम्बर वान कारण हुन्छ गुड गभर्नेन्स, राम्रो सरकार नम्बर 1 कारण। अनि नम्बर 2 कारण हुन्छ गुड इमेज। नम्बर 3 कारण हुन्छ तपाईँको पिस सेक्युरिटी। नम्बर 4 कारण हुन्छ तपाईँको म्यान पावर, डिमान्ड। अब यो सब भएकोले आज सिक्किममा इन्भेस्टमेन्ट आउँदैछ। जब अरू स्टेटदेखि इन्भेस्टरहरू बाहिर जाँदैछ, इन्डियादेखि तपाईँको इन्भेस्टरहरू क्यानाडा जाँदैछ। यो सब इन्भेस्टमेन्ट भाग्नु भनेको, इन्भेस्टमेन्ट नहुनु भनेको चाहिँ यो चाहिँ विकासको उल्टा तपाईँको यो चाहिँ नोक्सान हो, अविकास हो, यो नोक्सान हो। तर यसरी आज सिक्किममा एकदम सही काम हुँदैछ, राइट काम हुँदैछ। तपाईँहरू बोल्नुपर्छ, तपाईँहरू स्टुडेन्टले, तपाईँहरू विद्वानहरूले। तर आज हामीले यसरी सिक्किमलाई इन्भेस्टमेन्ट फ्रेन्डली स्टेट बनाएर यसरी इन्भेस्टमेन्ट गराउँदाखेरि आज तपाईँ सिक्किममा तपाईँ सुन्नुहुन्छ, खोला बेच्यो, नाला बेच्यो, पानी बेच्यो, झरना बेच्यो, पहाड बेच्यो। मेरो कार्यक्रम छ, मेरो सपना छ, म सिलगढीदेखि गान्तोकसम्म चाहिँ 12 बाटो भन्ने सपना छ मेरो। तपाईँहरूले बुझ्नुपर्छ कसले के भन्दैछ। आज तपाईँलाई आज जानकारी दिन्छु, विद्यार्थी तपाईँहरू मालिक हो। हामीले पावर प्रोजेक्ट गर्दैछौँ, विद्यार्थीले हिसाब लेखिराख्नु होला घर बेलुका डायरीमा। 35 वर्षभित्रमा चाहिँ यो पावर प्रोजेक्टबाट 50,000 करोड सिक्किमले रेभेन्यू पाउँछ। 50,000 करोड खालि पावरबाट मात्रै 50,000 करोड रेभेन्यू पाउँछ। अनि त्यसरी नै हामी 35 वर्षभित्रमा चाहिँ सिक्किममा टुरिज्मबाट मात्रै हामी 50,000 करोड रेभेन्यू हामी कमाउँछौँ, 50,000 करोड। त्यसरी नै हामीले अरू क्षेत्रबाट हामी 50,000 करोड रेभेन्यू कमाउँछौँ। र 35 वर्षभित्रमा सिक्किमले चाहिँ डाइरेक्ट रेभेन्यू केही काम नगरिकन तपाईँहरूले पाउने रेभेन्यू 1.5 लाख करोड हुन्छ। 35 वर्षभित्रमा 1.5 लाख करोड रुपियाँ रेभेन्यू हामीले कमाउने हामीले सिक्किममा चाहिँ सबै बन्दोबस्त मिलाएको छ। तपाईँहरूलाई म जानकारी दिन्छु। अनि 35 वर्ष बादमा चाहिँ यो जति पावर प्रोजेक्ट छ 100% सिक्किममा फर्किन्छ, 100%। त्यसको बादमा चाहिँ सिक्किमले पावर प्रोजेक्टबाट मात्रै जबसम्म यो पावर प्रोजेक्ट चल्छ कमसे कम पनि 3 लाख करोडसम्म चाहिँ पावरबाट मात्रै 35 वर्ष बादमा चाहिँ 3 लाख करोडसम्म चाहिँ रेभेन्यू खालि पावरबाट मात्रै सिक्किमले पाउँछ। र सिक्किम चाहिँ इन्डियाको सबैभन्दा धनी राज्य हुन्छ। त्यो तपाईँहरूलाई जानकारी दिन चाहन्छु र तपाईँहरू सबले मनमा लिएर जानुपर्छ। र यसरी आज पावर प्रोजेक्ट, उद्योग, पर्यटन, जैविक खेतीहरू हामी गर्दैछौँ। र नानीहरू तपाईँलाई जानकारी दिन चाहन्छु, सिक्किम चाहिँ इन्डियाको फर्स्ट, वर्ल्डको फर्स्ट अर्ग्यानिक स्टेट हुँदैछ। र यो तपाईँहरूको लागि गरेको, तपाईँहरूको लागि भोलि तपाईँहरू अर्ग्यानिक क्षेत्रमा काम गर्नुपर्छ, तपाईँहरू एक्सपोर्टर हुनुपर्छ, होटेलियर हुनुपर्छ, मालिक हुनुपर्छ तपाईँहरू। यो काम हामी गर्दैछौँ, तपाईँहरूलाई जानकारी दिन चाहन्छु। र यसबाट नोकरी, यो क्षेत्रबाट नोकरी सिर्जना हुन्छ, इम्प्लोइमेन्ट पाउँछ मान्छेले। कस्तो इम्प्लोइमेन्ट हुन्छ? होटलको इम्प्लोइमेन्ट हुन्छ, होटलको मालिक हुने, ट्रान्सपोर्टेसन, हरेक खालको इम्प्लोइमेन्ट तपाईँले पाउनुहुन्छ। अनि नोकरी गराउनु white collar job, blue collar job, green collar job यसबाट हाम्रो मान्छेले पाउँछ। कोही बेकारी हुनेवाला छैन, कोही गरिब हुनेवाला छैन, सबै सिक्किमे जनता चाहिँ मालिक हुनेछ। त्यो सपना लिएर हामी काम गर्दैछौँ, त्यो कार्यक्रम लिएर हामी काम गर्दैछौँ। तपाईँहरू सबले यो कुराहरू मनमा लिएर जाने तपाईँ आह्वान गर्न चाहन्छु। अनि विद्यार्थीहरू, सिक्किम हिजो कस्तो थियो तपाईँहरू आफै अब तुलना गर्नुहोस्, कम्पेयर गर्नुहोस्। आज कस्तो छ?
तपाईँले देखिरहनु भएको छ। अनि आज सिक्किम कस्तो छ, अरू राज्य कस्तो छ कम्पेयर गर्नु। अनि तपाईँले पनि मैले जस्तै सोच्नु, भोलि सिक्किम कस्तो हुनुपर्ने हौ त्यो तपाईँले सोच्नुहोस्। र म भोलिको सिक्किम सोध्छु, सिक्किमको भोलिको सिक्किम कस्तो होस् भन्ने सोध्छु भने हाम्रो सिक्किम चाहिँ बस्ती जति चाहिँ स्विजरल्यान्ड जस्तो होस्, अनि सहरहरू चाहिँ सिङ्गापुर जस्तो होस्। सिङ्गापुर र स्विजरल्यान्ड मिलाउँदा जस्तो हुन्छ त्यस्तो सिक्किम होस् भन्ने म चाहन्छु। र त्यो सपना लिएर, त्यो कार्यक्रम लिएर म काम गर्दैछु। सिङ्गापुर र स्विजरल्यान्ड जस्तो सिक्किममा चाहिँ तपाईँहरू काम धन्दा व्यापार बन्द गरेर सिक्किमको मालिक भएर तपाईँले सिक्किममा राज गर्नुपर्छ। तपाईँले सिक्किममा राज गर्नुपर्छ र त्यो म चाहन्छु। र त्यसकारणले यो सपना पुरा गर्नका लागि सिक्किममा सधैँ के हुनु पर्यो? सिक्किममा सधैँ शान्ति हुनु पर्यो, सिक्किममा सधैँ सुरक्षा हुनु पर्यो, सिक्किममा सधैँ विकास हुनु पर्यो र शान्ति, सुरक्षा र विकास हुनुपर्छ। त्यसकारणले शान्ति चाहिँ भङ्ग भयो भनेदेखि, हाम्रो इमेज बिग्रियो भनेदेखि चाहिँ सिक्किममा कोही पनि टुरिस्ट आउँदैन, हाम्रो सिक्किम बर्बाद हुन्छ। त्यसकारणले तपाईँहरू जम्मै नानीहरूले आर्थिक उता सिक्किमको शान्ति, सुरक्षा र विकासलाई प्रोटेक्ट गर्ने, सुरक्षा गर्ने काम तपाईँले गर्नुपर्छ। शान्तिलाई पनि सुरक्षा चाहिन्छ, विकासलाई पनि सुरक्षा चाहिन्छ, सुरक्षालाई पनि सुरक्षा चाहिन्छ। त्यसैले तपाईँहरूले यो जुन चाहिँ शान्ति र सुरक्षा र विकास सिक्किमले पाएको छ, यसलाई तपाईँले चाहिँ टेकन फर ग्रान्टेड गर्नु हुँदैन। योलाई तपाईँले महत्त्व दिनुपर्छ, यसलाई एप्रिसिएट गर्नुपर्छ, यसलाई कन्टिन्युटी दिनुपर्छ। यो सबै विद्यार्थीको काम हो त्यो, तपाईँहरूले त्यो मनमा लिनुपर्छ। त्यस कारणले सिक्किम बिगार्ने, सिक्किमको शान्तिलाई बिगार्नु खोज्ने, सिक्किमको सुरक्षालाई बिगार्नु खोज्ने, सिक्किमको विकासमा बाधा लाउने, सिक्किमको इमेज बिगार्नु खोज्ने जति पनि मान्छेहरू छ, यो जम्मै सिक्किमको विरोधी हो, विद्यार्थीको विरोधी हो, युवाको विरोधी हो। सिक्किम बिग्रियो भनेदेखि कसले दुःख पाउँछ? सिक्किमको जनताले। त्यो सिक्किमको जनताको सबभन्दा कसले दुःख पाउँछ? विद्यार्थीले दुःख पाउँछ। त्यसकारणले तपाईँहरूले आज सिक्किमको यो शान्ति, सुरक्षा र विकासलाई सुरक्षा गर्नुपर्छ। कसैले सिक्किमको शान्ति, सुरक्षा र विकासलाई बिगार्नु खोज्दैछ भनेदेखि त्यो चाहिँ सिक्किमको विद्यार्थीको, युवाहरूको भविष्य बिगार्नु खोजेको। त्यसकारण तपाईँ जम्मै विद्यार्थीहरूले पनि रेस्पोन्सिबल सिटिजन भएर तपाईँले आफ्नो जिम्मेवारी लिने तपाईँहरू सबलाई म आह्वान गर्न चाहन्छु। हामी सरकारमा आएदेखि यता सिक्किमको जनताले शान्ति सुरक्षाको साथमा सीना तानेर टाउको खडा गरेर बाँच्न पाएको छ, शान्तिसँग बाँच्न पाएको छ। यो सबभन्दा ठुलो विकास हो। अनि सधैँ म चाहन्छु सिक्किमे जनता सीना तानेर टाउको खडा गरेर संसारमा बाँच्न सक्नुपर्छ। त्यो चाहिँ हाम्रो सरकार हामी चाहन्छौँ। त्यसैले तपाईँ जम्मैले मनमा लिएर जाने कुरा तपाईँलाई आह्वान गर्न चाहन्छु। अनि विद्यार्थीहरूलाई, तपाईँहरूलाई म एउटा बाबुको हैसियतमा तपाईँलाई मेरो आह्वान छ। म तपाईँको बाबु जस्तो हो, तपाईँहरूको म शुभचिन्तक हो, तपाईँहरूलाई म राम्रो सोध्छु। त्यस कारणले मान्छे खालि शिक्षित सफल भएर मात्रै हुँदैन, मान्छेको जीवनमा के चाहिन्छ? असल हुनुपर्छ। मान्छे सफल मात्रै भएर हुँदैन, असल हुनुपर्छ। असल र सफल मात्रै भएर हुँदैन, मान्छे हुनुपर्छ निरोगी पनि हुनुपर्छ। मन र तनको आरोग्यले मात्रै मान्छे स्वास्थ्य हुन्छ भन्छन्। त्यस कारणले जति मानसिक स्वास्थ्यको विकास गर्नु जरुरी छ, त्यति नै शारीरिक स्वास्थ्यलाई पनि हामीले ध्यान दिनुपर्छ। त्यस कारणले विद्यार्थीहरू, तपाईँहरू, म चाहन्छु सिक्किमको जनता तन र मनको आरोग्य पाएको स्वास्थ्य समाज बनोस् र तपाईँहरूको जीवनमा चाहिँ सुख, शान्ति, आनन्द, खुसीले भरेको तपाईँको जिन्दगी होस् भन्ने चाहन्छु। जिन्दगीलाई त जिउनु पर्छ त। अरे तपाईँको जिन्दगीमा 100 वर्ष बाँचेर के भयो? रोगी भयो त खतम छ त, होइन? लु भन्नुहोस् त, होइन र? बेइज्जती भएर बाँच्नु पऱ्यो भने त खतम भइगयो त। अर्काको नजरबाट गिरेर बाँच्नु खतम भएन।
मान्छे तपाईँहरूलाई मेरो आह्वान छ नानीहरूलाई, तपाईँहरूलाई दुई चार कुरा भन्न चाहन्छु। हामीले बिल्कुल खानु नहुने कुरा छ सिगरेट। खानु नहुने कुरा सुन्नुहोस् है, सिगरेट खानु हुँदैन, पान खानु हुँदैन, गुटखा खानु हुँदैन, अनि जम्मै मात्ने कुरा मादक पदार्थ जाँड रक्सी तपाईँको यस्तो खालको भोटका के के छ तपाईँको खानु हुँदैन, रम ब्रान्डी खानु हुँदैन, च्याम्पेन खानु हुँदैन, वाइन खानु हुँदैन, रेड वाइन खानु हुँदैन। मैले खानु हुँदैन मैले किन भन्दैछु? म खाँदिनँ र भन्दैछु। हो, म खाँदिनँ र यति भन्नु सक्छु। मलाई पनि खानु भनेर ल्याइदिन्छ कि रेड वाइन राखी छोड्नु, खानु त खाँदैन, म खाँदिनँ। म चाहिँ हुनु त्यो जाँड खाने घरमै जन्मेको, म खाँदिनँ। त्यस कारणले म खाँदिनँ, म आतको खानु हुँदैन भन्नु सक्छु, खानु हुँदैन। अनि अर्को खानु हुँदैन, ड्रग्स खानु हुँदैन, ड्रग्स खानु हुँदैन। यो खायो भने के हुन्छ? अकाल मृत्यु हुन्छ, अकाल मृत्यु हुन्छ, क्यान्सर हुन्छ, लिभर सिरोसिस हुन्छ, अल्कोहोलिक हुन्छ, अकाल मृत्यु हुन्छ। एक। दुई नम्बर, मान्छेको नजरमा गिरिन्छ, मान्छेले विश्वास गर्दैन, पत्याउँदैन, मत्तु भन्छ, भट्टु भन्छ, ड्रगिस भन्छ। त्यस कारणले अकाल मृत्यु हुन्छ, नोक्सान हुन्छ, खानु हुँदैन। र सिक्किमलाई हामी मादक पदार्थ मुक्त बनाउनुपर्छ, सिक्किमलाई रोग मुक्त बनाउनुपर्छ, भोक मुक्त बनाउनुपर्छ, ड्रग्स मुक्त बनाउनुपर्छ। अनि यो अभियान, यो मिसन तपाईँहरूले चलाउनुपर्छ, तपाईँलाई मेरो आह्वान छ। अनि अर्को ठ्याक्कै खानु नआउने कुरा छ, अर्को पनि अर्को ठ्याक्कै खानु नआउनु पर्ने कुरा छ, त्यो चाहिँ के हो? हरेस खानु हुँदैन, हरेस खानु हुँदैन। हरेसले चाहिँ जिउँदै मार्छ, कहिले हरेस खानु हुँदैन। त्यस कारणले विद्यार्थीहरूलाई म आह्वान गर्न चाहन्छु, सिक्किमको युवा विद्यार्थीले हरेस खाँदैन, कहिले खानु हुँदैन। त्यस कारणले तपाईँ विद्यार्थीहरू कहिले हरेस नखानु, जहिले पनि कहिले पनि तपाईँको गिभअप नगर्नुहोस्। कुनै कुरा आएन, अङ्ग्रेजी बोल्नु आएन, कुनै म्याथमेटिक्स आएन, तपाईँको कुनै तपाईँको सब्जेक्टमा आएन, गिभअप नगर्नुहोस् मलाई आउँदैन भनेर। तपाईँले भन्नुहोस् मलाई अलिक आएन, अब अलिक आउँछ भने, आउँछ भन्नुहोस्। गिभअप नगर्नु, हरेस नखानुहोस्। अनि हरेस खाएपछि मान्छेहरू खतम, हारे है, बर्बाद भयो। हरेस खाने मान्छे यो संसारमा काम लाग्दैन। त्यस कारणले सिक्किमे जातिको पहिचान बनाउनुपर्छ। सिक्किमे जातिले कहिले हरेस खाँदैन भने हाम्रो जातिको पहिचान बनाउनुपर्छ। तपाईँलाई त्यो आह्वान गर्न चाहन्छु। अनि विद्यार्थीहरू, म तपाईँहरूलाई अर्को भन्न चाहन्छु, मान्छेको विचार तीन खालको हुन्छ। एक खालको विचार हुन्छ उत्तम विचार, अर्को विचार हुन्छ सामान्य विचार, अर्को विचार हुन्छ तपाईँको नराम्रो विचार, निकृष्ट विचार। तीन खालको विचार। त्यस कारणले विद्यार्थीहरू, तपाईँहरू जम्मैलाई म आह्वान गर्न चाहन्छु कि तपाईँहरू जम्मै उत्तम विचारको हुनुपर्छ। तपाईँले साथीलाई चाहिँ उसको विचारबाट चिन्नुपर्छ कस्तो साथी हो। अनि तपाईँले साथी बनाउँदाखेरि त्यो उत्तम विचारकोलाई साथी बनाउनुपर्छ। हेर्नुहोस् है, साथी चाहिँ राम्रो छान्नुपर्छ। यो कलेजको स्कुलको विद्यार्थीहरू जति क्लास 12, 11, 12 को आउनु भएको छ, कलेजको आउनु भएको छ, तपाईँले पुरा अब कलेजमा स्कुलमा पुरा तपाईँहरूले चाहिँ उत्तम विचारको प्रादुर्भाव भन्छ, उत्तम विचारको तपाईँको चलखेल गर्नु पर्यो, उत्तम विचारको कलेज गर्नु पर्यो, राम्रो कुरा पोजिटिभ कुरा गर्नु, राम्रो कुरा गर्नु, खालि पोजिटिभ। अरे हामी विद्वान मान्छे भएपछि के हो त? विद्वान शिक्षित भएपछि समस्या हुन्छ, समस्या हुन्छ, घटना हुन्छ, दुःख हुन्छ, नराम्रो हुन्छ भनेदेखि चाहिँ कतिपय मान्छेले नराम्रोलाई राम्रो बनाउनु पर्यो, अभाव छ भने त्यसलाई पुरा गर्नु पर्यो, होइन? कमजोरी छ भनेदेखि त्यसलाई कमजोरीलाई शक्तिमा परिणत गर्नु पर्यो। यो सबै पोजिटिभ विचारहरू। त्यस कारणले तपाईँहरू चाहिँ आजदेखि उता चाहिँ विद्यार्थीहरू, तपाईँहरू विद्यार्थी हो, शिक्षित हो, तपाईँहरूले चाहिँ आजदेखि उता चाहिँ आफ्नो कारणले होइन, संसारको दुःखहरू देखेर तपाईँ दुःखी हुनुपर्छ। तपाईँहरू शिक्षित हो। शिक्षित भनेको कस्तो हुन्छ? शिक्षित भनेको चाहिँ द्रष्टा हुनु पर्यो, स्रष्टा हुनु पर्यो। तपाईँहरूले चाहिँ त्यसरी हेर्नुपर्छ। त्यस कारणले आजदेखि तपाईँहरूले आफ्नो व्यक्तिगत प्रत्येक कुरामा जो सिक्किमको समाजमा जुन ट्रेन्ड छ नि, एकदम सेल्फ सेन्टर क्या, खालि आफ्नो मात्रै कुरा गरिरहने आफ्नै, त्यस्तो तपाईँहरूबाट नहोस्। तपाईँहरू उदार बन्नुहोस्। सिक्किमको विद्यार्थीको मनमा सिक्किम अटाओस्, सिक्किमको जम्मै जनता अटाओस्, सिक्किमको भविष्य अटाओस्, त्यस्तो विचारले ठुलो मनले तपाईँहरूले काम गर्ने तपाईँहरू सबैलाई म आह्वान गर्न चाहन्छु। र तपाईँहरू जम्मै विद्यार्थी त्यो भाव लिएर जाने र तपाईँहरूको मनमा त्यो आओस् है, त्यो तपाईँहरू सबलाई मेरो बिन्ती छ। र अर्को कुरा चाहिँ राजनीतिक स्वतन्त्रताले मात्रै हाम्रो स्वतन्त्रता पुरा हुँदैन। हाम्रो इन्डियाले पोलिटिकल फ्रिडम पायो हुँदैन, तर पनि आज इन्डियाको जनता चाहिँ स्वतन्त्र छैन, किनभने आजसम्म हाम्रो सामाजिक स्वतन्त्रता छैन, सामाजिक स्वतन्त्रता पाएको छैन, आर्थिक स्वतन्त्रता पाएको छैन। तपाईँहरू जम्मैलाई थाहा छ। त्यस कारणले विद्यार्थीहरू तपाईँहरू सबलाई म आह्वान गर्न चाहन्छु, हाम्रो सिक्किमलाई चाहिँ हामी अब आर्थिक स्वतन्त्रता दिलाउनु पर्छ। सिक्किम आज इन्डियाको सबैभन्दा एउटा विकसित राज्यहरूमा पर्छ। सिक्किमको ग्रोथ रेट चाहिँ 22.8% छ है। इन्डियाको हाइएस्ट ग्रोथ रेट सिक्किमको छ 22.8%। सिक्किमको इम्प्लोइमेन्ट रेट इन्डियाको सबभन्दा हाइएस्ट छ 52% इन्डियाको छ। यो सबै राम्रो छ सिक्किममा। त्यसैले तपाईँहरू विद्यार्थीहरूलाई म आह्वान गर्न चाहन्छु, अब सिक्किमलाई आर्थिक स्वतन्त्रता दिलाउनु पर्नेछ। यसको लागि आर्थिक स्वतन्त्रता तब सिक्किमले पाउँछ जब चाहिँ हाम्रो जम्मै सिक्किमे जनताले चाहिँ काम गर्छ, काम गर्नु थाल्छ, काम गर्नु सक्ने हुन्छ, केपेबल इम्प्लोएबल हुन्छ। गभर्मेन्टको खालि रेभेन्यू बढ्दा मात्रै जनताले आर्थिक स्वतन्त्रता पाउँदैन, किनभने गभर्मेन्टको रेभेन्यू चाहिँ गभर्मेन्टको ट्रेजरीमा हुन्छ, जनताको तपाईँको एकाउन्ट्समा, जनताको तपाईँको ब्याङ्क ब्यालेन्समा, ब्याङ्क ब्यालेन्स भएर आउँदैन। त्यस कारणले चाहिँ आर्थिक स्वतन्त्रता दिलाउन लागि चाहिँ जनताको प्रोडक्टिभिटी, उत्पादनमूलकता बढ्नुपर्छ र त्यसको लागि मान्छेले काम गर्नुपर्छ। त्यो तपाईँहरू सबलाई आह्वान गर्न चाहन्छु। र सिक्किमलाई हामीले अब आर्थिक स्वतन्त्रता दिलाउनु पर्छ। एक। दुई नम्बर, सिक्किमलाई हामीले सामाजिक स्वतन्त्रता दिलायौँ। सिक्किम मात्रै हाम्रो इन्डियाको चाहिँ सामाजिक स्वतन्त्रता पाएको राज्य हो, सामाजिक स्वतन्त्र राज्य सिक्किम हो। यो चाहिँ विद्यार्थीहरूलाई थाहा छ, स्टुडेन्टले बुझिहाल्नु। अहिले सिक्किममा केटी केटालाई समान रूपले सरकारको तर्फबाट पनि हामी व्यवहार गर्छौँ। समाजले पनि केटाकेटीलाई अहिले छुटाउँदैन। अहिले केटीहरू स्वतन्त्र छन्, सामाजिक स्वतन्त्रता। जात जातिको कारणले, धर्मको कारणले सिक्किमको जनता कोही पनि पछि हुनु पर्दैन, अन्यायमा पर्नु पर्दैन। सबै सिक्किमको जात जाति र विभिन्न धर्मावलम्बीहरूले समान सुरक्षा र अधिकार पाएको छ, स्वतन्त्र छन्। त्यस कारणले सिक्किम चाहिँ सामाजिक स्वतन्त्र राज्य हो। र अब यो राजनीतिक, सामाजिक, आर्थिक स्वतन्त्रताले मात्रै सिक्किमको समाज स्वतन्त्र बन्न सक्दैन। अब हामीले सबभन्दा ठुलो स्वतन्त्रता सिक्किमलाई दिलाउनु पर्ने चाहिँ त्यो बौद्धिक स्वतन्त्रता अथवा इन्टलेक्चुअली इन्डिपेन्डेन्ट। सिक्किमलाई बौद्धिक स्वतन्त्रता हामीले दिलाउनु पर्नेछ। यसको लागि चाहिँ हामीले अब काम गर्नुपर्नेछ। त्यो तपाईँहरू सबलाई म आह्वान गर्न चाहन्छु। र तपाईँहरू जम्मै त्यसको लागि चाहिँ सिक्किमको विद्यार्थीहरूले काम गर्नुपर्छ। तपाईँहरू छैन त्यसको लागि तपाईँहरूले सिक्किमलाई चाहिँ बौद्धिक स्वतन्त्रता दिलाउनुपर्छ। अनि विद्यार्थीहरू भनेको चाहिँ बौद्धिक स्वतन्त्र हुनुपर्छ। बौद्धिक स्वतन्त्रता भनेको के हो? इन्टेलेक्चुअल फ्रिडम, इन्टेलेक्चुअल फ्रिडम पाउनुपर्छ। अहिले संसारमा चाहिँ नजान्नु चाहिँ साह्रो त केही छैन, ढुङ्गा साह्रो कि नजान्नु साह्रो, नजान्नु साह्रो, नजान्नु कति साह्रो छ। अनि यो जान्नु भन्ने कुरा चाहिँ यति साह्रो छ, तपाईँको जानिसक्नु छैन। बुद्धले भनेको छ चरैवती चरैवती हो, जान्नु, निरन्तर जान्नुको अन्त छैन। त्यसैले तपाईँले बहुत ज्यादा मेहनत गर्नुपर्छ र हाम्रो सिक्किमलाई एकदमै इन्टेलेक्चुअली अगाडि बढाउनु पर्नेछ। कसैले हेप्नु नसक्ने राज्य बनाऊ, तपाईँलाई म आह्वान गर्न चाहन्छु। अनि जम्मै विद्यार्थीहरूले पढ्नुमा सबै हाम्रो समाजलाई तपाईँले गाउँघरमा, आफ्नो गाउँघरमा पनि लाइब्रेरी बनाएर मान्छेहरूलाई पढ्नु लाउने, पढ्नु छोडेको ड्रप आउटहरूलाई पनि फेरि पढ्नु लाउने कुरामा तपाईँले चाहिँ एकदम अभिप्रेरित गर्नुपर्छ। नोकरी पाउँदैन के पढ्नु भन्ने खालको त्यस्तो खालको सीमित विचार राख्नु हुँदैन। पढ्नुको अर्थ चाहिँ खालि नोकरी गर्नु होइन, मैले अघि भनेको छु, बौद्धिक स्वतन्त्रताको लागि पढ्नुपर्छ। त्यस कारणले जम्मै विद्यार्थीहरूले यी कुराहरू मनमा लिएर जाने तपाईँलाई आह्वान गर्न चाहन्छु।